रक्तचाप कम भए के गर्ने, कसरी बच्न सकिन्छ? अक्सर मानिसले लो ब्लड प्रेसरलाई त्यति गम्भीरतापूर्वक लिँदैनन् जति हाई ब्लड प्रेसरलाई लिने गर्छन्। यद्यपि लो ब्लड प्रेसरलाई पनि नजरअन्दाज गर्नु खतरा साबित हुन सक्छ। त्यसैले समयमा यसबाट बच्ने उपाय खोजिहाल्नुपर्छ है त। ब्लड प्रेसर के हो त? सामान्य रक्तचाप 120/80 हुनुपर्छ, तर यदि तपाईको ब्लड प्रेसर 90/60 वा त्योभन्दा कम छ भने तपाईको ब्लड प्रेसर लो छ भन्ने हुन सक्छ अथवा लो ब्लड प्रेसरको समस्या छ। त्यसो भए यस्तो किन हुन्छ त? प्रेग्नेन्सीको क्रममा कति महिलाको सर्कुलेटरी सिस्टम तीव्र रूपले बढ्छ जसले ब्लड प्रेसर लो हुन्छ, तर प्रेग्नेन्सीको बेला यो सामान्य हो। बच्चा जन्मिएपछि पनि रक्तचाप सामान्य अवस्थामा आउँछ। यदि आएन भने चिकित्सकलाई देखाउनुपर्छ। यदि कुनै महिलाको रक्तचाप नियमित न्यून भयो भने चाहिँ परीक्षण नै गराउनुपर्छ। मुटुको समस्या, मुटुको भल्भमा समस्या, हृदयघात वा हृदय रोग सम्बन्धी विभिन्न रोगले रक्तचाप कम हुन सक्छ। इन्डोक्राइन समस्या जस्तो थाइराइड, रक्तअल्पता, लो ब्लड सुगर र कहिलेकाहीँ मधुमेहले गर्दा पनि रक्तचाप न्यून हुन सक्छ। डिहाइड्रेसन, शरीरमा पानीको मात्रा अपुग हुँदा न्यून रक्तचापको समस्या देखा पर्न सक्छ। रक्तस्राव, चोटपटकको कारण रक्तस्राव भएर अचानक शरीरमा रगतको कमी भयो भने रक्तचाप न्यून हुन सक्छ। पोषणको कमी, शरीरमा भिटामिन B12 र आइरनको कमीले एनिमिया हुन्छ। यसले गर्दा रगतमा पर्याप्त मात्रामा रेड ब्लड सेल बन्दैन र ब्लड प्रेसर लो हुन सक्छ। औषधि, उच्च रक्तचाप, मुटु रोग, पार्किन्सन, डिप्रेसनको औषधि सेवन धेरै गर्नाले पनि रक्तचाप न्यून हुन सक्छ। यसका साथै चक्कर आउँदा, डेङ्गु, मलेरिया, कुनै डरलाग्दो दृश्य देख्दा रक्तचाप न्यून हुन सक्छ। अब रक्तचाप न्यून भएको हुँदाखेरि देखिने लक्षणहरू के के हुन् त? थकान लाग्छ, कमजोरी महसुस हुन्छ, चक्कर आउँछ, दृष्टि धमिलो हुन्छ, छालामा पहेँलोपन देखिन्छ, शरीर चिसो हुन्छ, धेरै तिर्खा लाग्छ, छिटो छिटो सास बढ्ने गर्छ। यो किन खतरनाक छ त? यदि तपाईको न्यून रक्तचाप छ भने त्यसको समयमा उपचार गर्नुपर्छ, अन्यथा यसले खतरा रोगलाई निम्त्याउँछ। यसले तपाईको स्नायु प्रणाली वा मस्तिष्कमा असर गर्न सक्छ। गर्भावस्थामा रक्तचाप नियन्त्रण गरिएन भने गर्भको बच्चाको मृत्यु हुन सक्छ। मनोभ्रम, ब्रेन डिसअर्डर, मृगौला रोग आदि लाग्न सक्छ। चक्कर आएर जहाँ पनि ढल्न सकिन्छ। रक्त सङ्क्रमणको सम्भावना हुन्छ। त्यसो भए के गर्ने त? अक्सर चिकित्सकले नुन कम खाने सल्लाह दिन्छन्, तर न्यून रक्तचापमा सोडियमको मात्रा केही धेरै हुनुपर्छ। यदि नुन सेवन मन पर्दैन भने सोया सस सेवन गर्न सकिन्छ। भरपुर पानी पिउनुपर्छ। जब कसैलाई अचानक रक्तचाप न्यून हुन्छ नि, प्राथमिक उपचार गरिहाल्न थाल्नुपर्छ। पीठको बलले बस्न लगाएर खुट्टाको तल सिरानी राख्नुपर्छ। यसले मस्तिष्कमा रक्त प्रवाह बढाइदिन्छ। मदिराजन्य पदार्थबाट टाढै रहनुपर्छ। धेरै समयसम्म उभिएर नबस्ने, धेरै लामो समय बसेर अचानक उठ्नु पनि हुँदैन। अनि कसरत, योगा, स्विमिङ, साइक्लिङ आदिले रक्तचाप नियन्त्रण गर्न सकिन्छ। खानामा कार्बोहाइड्रेट युक्त पदार्थ जस्तो कि आलु, जाम, ब्रेड जस्ता अनि पास्ता जस्ताको चिजहरूको चाहिँ कम मात्रा प्रयोग गर्नुपर्छ। कसरी सुरक्षित रहने त? धेरैभन्दा धेरै पानी पिउने, यसले डिहाइड्रेसन हुँदैन। धेरै तातो पानीले नुहाउनु हुँदैन, यसले शरीरमा तापमान बढ्छ। पर्याप्त निन्द्रा लिनुपर्छ। नियमित र थोरै समयको अन्तरालमा थोरै थोरै खाना खानुपर्छ। यदि डिप्रेसनको औषधि सेवन गरिरहेको छ भने उठ्नासाथ चक्कर आउन सक्छ। यस्तो अवस्थामा तुरन्त चिकित्सकको सल्लाह लिनुपर्छ। शारीरिक काम गरेर धेरै पसिना आएको छ भने कागती पानी सेवन गर्नुपर्छ। चिन्ताबाट टाढै रहनुपर्छ। लो ब्लड प्रेसरमा घरेलु विधि। 10-15वटा किसमिसलाई रातभर पानीमा भिजाउने, बिहान एक एक किसमिस चपाएर खाने र पानी पिउने। 7वटा बदाम रातभर भिजाउने, यसलाई पिसेर दुधसँग सेवन गर्ने। 10वटा तुलसीको पात पिसेर रस निकाल्ने, यसमा एक चिया चम्चा मह मिलाएर बिहान खाली पेटमा पिउने। हरेक दिन ब्ल्याक टी पिउने, यसले रक्तचाप बढाउन सहयोग गर्छ। नुन र सक्खरको घोलले पनि लाभ गर्छ। घरमै केही दिन प्रयास गर्दा तपाईँको समस्या समाधान भएन भने तुरुन्त विशेषज्ञ चिकित्सक कहाँ गइहाल्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई लो ब्लड प्रेसर अथवा न्यून रक्तचापको विषयमा जानकारी दियौँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमा आज हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन हामीलाई भने सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भोलि फेरि अर्को भिडियोमा अर्को हेल्थ टिप्सका साथ हामी उपस्थित हुनेछौँ। समाचार पार्टी हेल्थ हेर्दै गर्नुहोस्। नमस्कार।